काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पूर्वराजा ज्ञानेन्द्र शाहलाई पत्राचार गरेका छन्। दण्ड जरिवाना तिर्न भनेर पत्र लेखिएको छ। 7,93,000 को दण्ड गरिएको छ। यो दण्ड के को लागि भनेपछि चैत्र 15 गते तिनकुनेमा भएको जो घटना हो त्यो घटनामा दमकल तोडफोड, त्यहाँ भएको क्षति र फोहोर समेतलाई संकेत गरेर त्यो जरिवाना तोकिएको छ। निर्मल निवासमै पत्र पठाइएको छ काठमाडौँ महानगरपालिकाबाट। दर्शकवृन्द, यसअघि काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि जरिवाना गरेको थियो। त्योभन्दा पहिले नेकपा एमालेलाई पनि जरिवाना गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले जरिवाना तिरेको थियो, तर नेकपा एमाले जरिवाना तिर्न अटेर गर्यो। अटेर मात्र गरेन, पत्र बुझ्न पनि चाहेन। पत्र बुझ्न चाहने कुरा त धेरै टाढाको कुरा, काठमाडौँ महानगरपालिकाले पत्र बुझाउन आफ्नो टिम नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा खटायो। खटाइएको टिमबाट पनि पत्र बुझ्न मानिएन, पत्रको अनादर गरियो। काठमाडौँ महानगरपालिकाको तर्फबाट महानगरपालिका क्षेत्रभित्र तोडफोड नगर्नु, फोहोर नगर्नु, कुनै क्षति नगर्नु, अन्यथा दण्डनीय हुनेछौ भन्ने सन्देश दिने क्रममा सबैलाई यो सन्देशमूलक पत्राचार हो वास्तवमा भन्ने हो भने, नत्र पूर्वराजा ज्ञानेन्द्र शाहलाई यो जरिवाना किन भन्ने प्रश्न पनि उठिरहेको छ। यो जरिवाना अरू सबैलाई अनुशासन सिकाउनको लागि पनि आवश्यक छ। पूर्वराजा ज्ञानेन्द्र शाहले देश बिग्रियो, देश भासियो, देश बर्बाद भयो, देश बचाउन मलाई सहयोग गर्नुहोस् भनेर सार्वजनिक रूपमै फागुन 6 गते आह्वान गर्नुभएको थियो। त्यो आह्वानबाट राजावादीहरूमा एक किसिमको ऊर्जा प्राप्त भएको छ। त्यो ऊर्जाले राजावादीहरूलाई सडकमा आन्दोलित गराएको छ। यो आन्दोलनका क्रममा धेरै क्षति हुन सक्छन्। ती क्षतिहरू नगर, क्षति गर्यो भने महानगरपालिका मातहतको सम्पत्ति यदि नोक्सानी भयो भने त्यसको क्षतिपूर्ति महानगरपालिकाले गराउने छ भनेर मेयर बालेनले सन्देश पनि दिएका हुन्। यो सन्देश सबै काठमाडौँ महानगरवासीहरूको लागि र अझ राजधानी भएको कारणले गर्दा काठमाडौँबाट प्रवाह भएको सन्देश देशव्यापी रूपमा आम नेपाली जनताको लागि हो, सबै राजनीतिक दलहरूका कार्यकर्ता र नेताहरूका लागि पनि हो भन्ने कुरा स्पष्ट छ।